भन्नुपर्दा यहाँ कुरा खास गर्नुपर्छ, साहित्यबाट राजनीतिको निकास गर्नुपर्छ। भन्नुपर्दा यहाँ कुरा खास गर्नुपर्छ, भन्नुपर्दा यहाँ कुरा खास गर्नुपर्छ, साहित्यबाट राजनीतिको निकास गर्नुपर्छ। आउनुहोस् तपाईँ हामी सबै मिलेर अब, हो आउनुहोस् तपाईँ हामी सबै मिलेर अब यो नेपाली साहित्यको विकास गर्नुपर्छ। भन्नुपर्दा यहाँ कुरा खास गर्नुपर्छ, साहित्यबाट राजनीतिको निकास गर्नुपर्छ। परदेशी साहित्य समाज भारतको परदेशी संयुक्त गजल सङ्ग्रहको समीक्षामा उपस्थित तपाईँ सम्पूर्ण गजल मनहरूमा, साहित्यिक मनहरूमा नमस्ते। म कार्यक्रम प्रस्तोता प्रीति स्वर्णकारको तर्फबाट अनि हार्दिक स्वागत गर्न चाहन्छु। हामीले जुनसुकै कार्यक्रम गर्दा पनि सभापति, प्रमुख अतिथि र त्यसै गरी विशिष्ट अतिथिको मुख्य भूमिका हुने भएकोले सभापतिमा हामी राख्न चाहन्छौँ। सभापतिमा चाहिँ र त्यसै गरी अब आसन ग्रहणको पालो रहेको छ सभापति, विशिष्ट अतिथि र त्यसै गरी प्रमुख अतिथिको। र कार्यक्रम अलि छोटो गराउने सोचमा छौँ हामी, किनकि हामीसँग समय त्यति छैन। त्यस कारणले गर्दा चाहिँ अब हामी आसन ग्रहणतर्फ नै जान्छौँ होला, मलाई त्यस्तै लागिरहेछ। सो अब सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि परदेशी साहित्य समाज भारतका अध्यक्ष युवा गजलकार हुनुहुन्छ, युवा गजलकार कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनको लागि श्री पुराण वियोगज्यूलाई स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्य परिषद दाङ शाखाका वरिष्ठ उपाध्यक्ष, वरिष्ठ साहित्यकार, केन्द्रीय उपाध्यक्ष, वरिष्ठ साहित्यकार श्री टीकाराम उदासीज्यूलाई पनि प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी थारू भाषा तथा साहित्यिक सांस्कृतिक मञ्चका अध्यक्ष वरिष्ठ साहित्यकार छविलाल कोपिलाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पुस्तक समीक्षामा रहनुभएका साहित्यकार तथा पत्रकार श्री टीका बस्नेतज्यूलाई पनि सिट आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जेसिस दाङका अध्यक्ष वरिष्ठ साहित्यकार श्री दीपक समीरज्यूलाई पनि सिट आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी गजल अभियान दाङका अध्यक्ष श्री प्रबल गजल अभियान दाङका संयोजक श्री प्रबल विष्टज्यूलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लेखक सङ्घ दाङका अध्यक्ष खगराज नेउपानेज्यूलाई पनि सिट आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी राप्ती साहित्य परिषद दाङका काबा अध्यक्ष श्री नरेन्द्र गुरुज्यूलाई पनि आसन नगेन्द्र गुरुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणको क्रमलाई जोड्नेछौँ पछि आउनुभयो भने। र अब भने कार्यक्रम हामीले जुन कुनै कार्यक्रम गर्दा पनि स्वागत मन्तव्यबाट नै सुरु गर्ने गर्छौँ। यदि स्वागत मन्तव्यको आवश्यक पनि पर्छ हामीलाई चाहिँ, त्यस कारणले स्वागत मन्तव्य राखिदिनु हुनको लागि बसन्त ओली बसन्तीलाई स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छे त्यसै सुख सयलमा चढ्नु बेकार रहेछ, मान्छे त्यसै सुख सयलमा चढ्नु बेकार रहेछ। के के सोच्दै के के सोच्दै आज नजिकमा सर्नु बेकार रहेछ। मन्द्रखन्द शैलीको यो छन्द मतलासबाट स्वागत गरे सबैलाई। यस कार्यक्रमका परदेशी पुस्तक परदेशी संयुक्त गजल सङ्ग्रहका यस सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू र सम्पूर्ण गजल प्रेमी मनहरू सबैलाई स्वागत गर्न चाहेँ। यस कार्यक्रमका यो परदेशी गजल सङ्ग्रहको म सर्जक त होइन, तर पनि पुराण सरले एउटा आग्रह गर्नुभएको थियो जुन स्वागत गरिदिनु होला, कोही हुनुहुन्न रहन्छ उहाँहरू। सबैलाई स्वागत गर्दै सबैले एकछिनपछि हाम्रो यो समीक्षापछि हाम्रो आफ्नो गजल वाच्नुहुनेछ, त्यसमा पनि सहभागिता हुनुहोला भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
ओली बसन्तज्यूलाई र त्यसै गरी आसन ग्रहणकै क्रमलाई हामी जोड्नेछौँ। नवीन अभिलाषीज्यूलाई स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै दिपा धितालजी अगाडि आएर खादा ओढाएर स्वागत गरिदिनु होला हाम्रो सभापति, विशिष्ट अतिथि। र त्यसै गरी A1 टेलिभिजनबाट हामीलाई सहयोग गर्नको लागि, हामीलाई साथ दिनको लागि भिडियो खिचेर आउनुभएको छ बीबीसी सरलाई पनि स्वागत गर्न चाहन्छु र सिट आसन ग्रहण गरिदिनु होला। र तपाईँहरू जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ आफ्नै ठाउँमा सिट आसन ग्रहण गरिदिनु होला। हामीसँग समय नभएको कारणले गर्दा म सबैको नाम लिन सकिनँ, त्यसमा क्षमा चाहन्छु। सुरेश सुमन डाँगीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सिट आसन ग्रहणको क्रमलाई हामी जोड्ने नै छौँ। अब आउनुभयो फेरि पनि अतिथि भनी र अहिले भने हामी अब समीक्षातर्फ नै लाग्छ। संयुक्त गजल सङ्ग्रहको समीक्षा रहेको छ, आज समीक्षा कार्यक्रम हो र गजल सङ्ग्रहको समीक्षा गरिदिन हुनको लागि चाहिँ टिका बस्नेतज्यू उपस्थित भइसक्नु भएको छ।
सञ्चालक, परदेशी गजल संयुक्त गजल सङ्ग्रहको समीक्षा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि राप्ती साहित्य परिषदका वरिष्ठ उपाध्यक्ष मेरो आर्य दाई टिका उदासीज्यू, त्यसै गरी विशिष्ट अतिथि छविलाल कोपिलाज्यू, गजल अभियान दाङका अध्यक्षज्यू, राप्ती साहित्य परिषद दाङका कार्यवाहक अध्यक्षज्यू, लेखक सङ्घ दाङका अध्यक्षज्यू, त्रिभुवन जिसिसका अध्यक्षज्यू लगायत देउखुरी गजल अभियानका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित साहित्य अनुरागी मित्रहरूमा सर्वप्रथम अभिवादन टक्राउन चाहन्छु। प्रवासी गजलकारहरूका गजलहरू समेटिएको परदेशी गजल संयुक्त गजल सङ्ग्रहको समीक्षा गर्ने जिम्मा मलाई दिनुभएको छ। पहिलो कुरा त यो समीक्षा गर्ने काम अत्यन्तै झ्याउ लाग्ने काम हो। म भाग्दा भाग्दै पनि यो भाग्ने प्रयासबाट सफल हुन सकिनँ यसपटक पनि।
झ्याउ चाहिँ कस्तो किसिमको लाग्छ कि त्यो थाहा पाएर।
त्यसैले म संक्षिप्तमा यो गजलको संरचना पक्षमा आज जाने छैन, यो यसका म भाव पक्ष मात्रै प्रस्तुत गर्नेछु, किनकि मैले जम्मा जम्मै त्यही 15-20 मिनट मात्रै गजल सङ्ग्रह हेर्ने अवसर प्राप्त गरेको छु। त्यही भएको कारणले मैले संक्षिप्तमा गजलको संरचना पक्षभन्दा मैले भाव पक्षलाई प्रस्तुत गर्नेछु। परदेशी गजल सङ्ग्रह विशेष गरी भारतका विभिन्न भूमिमा रहेर आफ्नो आजीविकाको खोजी गरिरहनुभएका झन्डै झन्डै देशैभरिका गजलकारहरूका यहाँ गजलहरू समावेश भएका छन्। 30जना गजलकारहरूका गजल यहाँ समावेश भएका छन्, जसमा अविरल श्रीराम, अमर पुन मगर, अमृत थापा मगर, अनुरागी विनोद गैरे, अर्जुन आचार्य, भिजन मगर भावुक, विनोद प्रसाद जोशी, चक्रबाबु चन्द प्रसाद, चेतन रिजाल भावुक लगायत 30जना गजलकारहरूका यहाँ गजलहरू रहेका छन्। मैले संक्षिप्त जानकारी गराएँ। यसमा मैले अघि पनि भने यो 30जना गजलकारहरूको संयुक्त गजल सङ्ग्रहभित्र मैले आज भावपक्ष मात्रै समावेश गर्नेछु। मैले यसको संरचना पक्ष किनकि संरचना पक्ष हेर्नको लागि अलिक धेरै समय पनि चाहिन्छ, त्यही भएर मैले सरसर्ती भावपक्ष, त्यसमा पनि अझ विशेष गरी यो गजल सङ्ग्रहभित्र चार किसिमको भाव भेटिन्छ। अब परदेशी भनिसकेपछि यसको आवरण नै परदेशी छ, त्यो भएको कारणले गर्दाखेरि यसमा समावेश भएका अधिकांश गजलहरू झन्डै झन्डै 90% गजलहरूमा मातृभूमिप्रतिको माया भेटिन्छ। त्यसै गरी परदेशिनीको पीडा र प्रवेशमा बस्दाखेरिको अवस्था भेटिन्छ भने अरू बाँकी 10% गजलमा शृङ्गारिकता अनि त्यस शृङ्गारिकताका साथसाथै समसामयिक भाव पनि यसमा भेटिन्छ। र म सरसर्ती 30जना गजलकारहरूका गजलभित्र भएका मैले भावहरूलाई एकमुष्ट रूपमा राख्ने अब अनुमति चाहन्छु। अविरल श्रीराम बेलवासी हुनुहुन्छ, यसमा पहिलो उहाँका केही गजलहरू छन्। त्यसमा उहाँका गजलहरूमा विशेष गरी प्रेमको भाव भेटिन्छ। त्यसै गरी समाजप्रतिको दायित्व, समाजप्रतिको भाव भेटिन्छ र प्रदेश पीडा पनि यसमा भेटिन्छ। प्रदेशमा रहँदाखेरि नेपालीहरूले भोग्ने पीडाहरू यसमा समावेश भएको पाइन्छ। त्यसै गरी अमरकुन मगरका गजलहरू छन् यहाँ। अमरकुन मगरको गजलमा पनि प्रदेश पीडा, प्रदेशको पीडा र मातृभूमिप्रतिको वियोग, मातृभूमिबाट टाढिएर प्रदेशमा बस्दाखेरिको वियोगको पीडा पनि यहाँ समावेश भएको पाइन्छ। त्यसै गरी अमृत थापा मगरका गजलहरू छन्। उहाँका गजलमा मातृभूमिप्रतिको प्रेम अनि हामी नेपालीहरूको प्रवृत्ति, एउटा नेपालीले अर्को नेपालीलाई हेर्ने दृष्टिकोण र एउटा नेपाली एउटा नेपालीलाई सहयोग नगर्ने प्रवृत्ति, त्यसै गरी प्रदेशको पीडा पनि उहाँका गजलहरूमा भेटिन्छन्। त्यसै गरी अनुरागी विनोद गैरेका गजल छन्, जसमा जीवनप्रतिको निरसता छ, प्रशस्त मात्रामा जीवनप्रतिको निरसता भेटिन्छ, प्रेमको भाव छताछुल्लो भएको पाइन्छ र मातृभूमिप्रतिको प्रेम सद्भाव उहाँका गजलमा भेटिन्छ। त्यसै गरी अर्जुन आचार्य बाबुका गजल छन्, उहाँका गजलमा राष्ट्रियताको भाव भेटिन्छ। त्यसै गरी प्रेमप्रतिको समर्पण र प्रेमका भावहरू भेटिन्छ अथवा शृङ्गारिकताको भाव भेटिन्छ र समाज, नेपाली समाजप्रतिको उहाँको हेराइ पनि उहाँका गजलहरूमा भेटिन्छ। त्यसै गरी भिजन मगर भावुकका गजलहरू छन्, उहाँका गजलमा समाज र प्रेम दुई खालका भावहरू उहाँका गजलमा भेटिन्छन्। त्यसै गरी विनोद प्रसाद जोशीका गजलहरू छन्, उहाँका गजलहरूमा विशेष गरी चार किसिमका भावहरू देखिन्छन्। केही गजलहरूमा प्रगतिशीलता देखिन्छ, त्यसपछि प्रेमको भाव छ, समाजप्रतिको उहाँको हेराइ, समाजप्रतिको दृष्टिकोण स्पष्ट भेटिन्छ र प्रदेशको पीडा पनि उहाँका गजलहरूमा हामीले भेट्न सक्छौँ। त्यसपछि चक्रबाबु चन्द वर्षाका गजल छन्, उहाँका गजलमा वैदेशिक रोजगारले निम्ताएको समस्या अथवा विकृति छ। जसै गरी उहाँका केही गजलहरूमा के छ भने जस्तो अहिले वर्तमान समयमा घरको कमाउने मान्छे प्रदेशी नै र प्रदेशिँदाखेरि उसको परिवारको बिचली भएको कुरा र परिवार व्यवस्थापन नहुँदाको पीडा उहाँका गजलमा भेटिन्छ। समग्रमा वैदेशिक रोजगारले निम्त्याएको पीडा उहाँका गजलमा भेटिन्छ र उहाँका गजलमा प्रदेशको पीडा पनि भेटिन्छ। त्यसलाई समाधान गर्नको लागि नेपालीहरूले अपनाउनु पर्ने जुन उपाय हो यी उहाँका गजलमा भेटिन्छ, देशप्रेम पनि भेटिन्छ। त्यसै गरी दिनेश साम्पाङ राई रुन्चेका गजल छन्, उहाँका गजलमा राष्ट्रियताको भाव छ, त्यसै गरी मानवताको भाव भेटिन्छ र प्रेम वियोगका भावहरू उहाँका गजलमा भेटिन्छ। त्यसै गरी दीपक भण्डारी मायालुका गजल छन्, उहाँको गजलमा पनि मातृभूमिप्रतिको प्रेम र प्रदेश पीडा उहाँका गजलमा भेटिन्छ। त्यसै गरी दिपेन्द्र सुनामी दीपका गजल छन्, उहाँका गजलमा प्रदेशिनुको पीडा र समसामयिक भाव उहाँका गजलमा भेटिन्छ। त्यसै गरी केहर सिंह खासु मगर प्रेमका गजल छन्, उहाँका गजलमा मातृभूमिप्रतिको प्रेम अनि प्रेम वियोगका भावहरू भेटिन्छ। त्यसै गरी लेकेन्द्र बोहरा चट्टानका गजल छन्, उहाँका गजलमा पनि जीवनप्रतिको निरसता, विशेष गरी शून्यवादी दृष्टिकोण, सामाजिक विकृति उहाँका गजलहरूमा भेटिन्छ। त्यसै गरी नारायण जैसीका गजल छन्, उहाँका गजलहरूमा प्रदेशको परिवेश छ अनि जीवनप्रतिको निरसता, शून्यवादी दृष्टिकोण उहाँका गजलमा भेटिन्छ। त्यसै गरी निश्चल पङ्कजका गजल छन्, उहाँका गजलमा पनि प्रदेशको पीडा छ, मातृभूमिप्रतिको प्रेम छताछुल्लो भएको पाइन्छ अनि जीवनप्रतिको निरसता उहाँका गजलमा भेटिन्छ। गजल छन्, उहाँका गजलमा मानवीय प्रवृत्ति छ, जीवनप्रतिको हेराइ स्पष्ट रूपमा देखिन्छ। त्यसै गरी प्रेम खड्काका गजल छन्, प्रेम खड्काका गजलमा समसामयिक परिस्थिति समाजलाई हेर्ने दृष्टिकोण स्पष्ट रूपमा भेटिन्छ र उहाँका गजलमा सामाजिक विकृतिहरू प्रतिको खबरदारी पनि उहाँका गजलमा भेट्न सकिन्छ। त्यसै गरी निरीह राजेन्द्रका गजल छन्, उहाँका गजलहरूमा प्रेम र समसामयिक भाव भेट्न सकिन्छ। उहाँको लेखनीले नेपाली गजललाई अझ पुरस्कृत बनाउनको लागि, समसामयिक नेपाली गजललाई पुरस्कृत बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, म यो कामना गर्न चाहन्छु। र मलाई यो गजल सङ्ग्रहको समीक्षा गर्ने अवसर प्रदान गरिदिएकोमा म कार्यक्रम आयोजकप्रति पनि म हार्दिक आभार प्रकट गर्दै आफ्नो छोटो समीक्षा भन्दा पनि म यो पाठकीय हेराइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ टीका बस्नेतज्यूलाई। र फेरि पनि हामी सिट आसन ग्रहणकै क्रमलाई जोड्नेछौँ। देउखडी गजल अभियान दाङका अध्यक्ष हुनुहुन्छ गुरुप्रसाद कुमार बुलबुलज्यूलाई अगाडि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। नवीन अभिलाषी र त्यसै गरी गुरुप्रसाद बुलबुलज्यू अगाडि आएर बस्दिनु होला। यो गजलको विषयमा, गजलको बारेमा मलाई त्यति जानकारी छैन, गजल वाचन तपाईसँग जे छ तपाईँले सुनाउन सक्नुहुन्छ, वाचन गर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ मैले बोलाउन चाहन्छु बसन्त ओली बसन्ती स्टेजमा आएर आफ्नो गजल रचना जे छ त्यही वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म सपनाहरूको जब रोपाइँमा हुन्छु, म सपनाहरूको जब रोपाइँमा हुन्छु, अरे म सपनाहरूको जब रोपाइँमा हुन्छु, भेट्न नआउनु भ्याइ नभ्याइमा हुन्छु। म सपनाहरूको, म सपनाहरूको जब रोपाइँमा हुन्छु, म सपनाहरूको जब रोपाइँमा हुन्छु, भेट्नै नआउनु भ्याइ नभ्याइमा हुन्छु, भेट्न नआउनु भ्याइ नभ्याइमा हुन्छु। म सपनाहरूको बोल्ने तरिकामा बढी अनि पागल बढी उसको मस्कैमा हुन्छु, अनि पागल बढी उसको मस्कैमा हुन्छु, भेट्न नआउनु भ्याइ नभ्याइमा हुन्छु, भेट्न नआउनु भ्याइ नभ्याइमा हुन्छु। म सपनाहरूको।
त्यसै गरी अब फेरि पनि आफ्नो रचना, कविता, गजल जे छ वाचन गर्नको लागि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा पुष्पा केसीज्यूलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्पा केसीज्यू।
जस्तो रातमा जुनको मात्र अधिकार हुन्छ, आज भोलि कलियुगको उस्तै प्यार हुन्छ। जस्तो रातमा जुनको मात्र अधिकार हुन्छ, आज भोलि कलियुगको उस्तै प्यार हुन्छ। विधवा फुलमाया दिल खोलेर हाँसी भने, विधवा फुलमाया दिल खोलेर हाँसी भने, विधवा फुलमाया दिल खोलेर हाँसी भने, गाउँभरि बिचरीकै समाचार हुन्छ। आज भोलि कलियुगको उस्तै प्यार हुन्छ, जस्तो रातमा जुनको मात्र अधिकार हुन्छ।
फेरि पनि आफ्नो रचना वाचन गर्नको लागि आउँदै हुनुहुन्छ स्टेजमा म प्रीति प्रतीक्षाज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
आफैले आफै नचिन्ने संसारमा छु अचेल। व्यस्तताको भुमरीले गाँजेको छ बेसरी, व्यस्तताको भुमरीले गाँजेको छ बेसरी, सेकेन्डलाई नै लाखौँ पर्ने बजारमा छु अचेल। नबोलाउन कान्छा मलाई हतारमा छु अचेल। सबैलाई नमस्कार। यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु परदेशी साहित्य समाजलाई। यो लेख्दै गरेको गजलको दुई शेरसँगै अर्को एउटा गजल वाचन गर्छु। अलिक पुरानो भन्नुपर्छ सायद। तिमी मेरो लागि खास मान्दै मान्दिन म, तिमी मेरो लागि खास मान्दै मान्दिन म, अनि जिउने आश मान्दै मान्दिन म। कसैसँग एकैपल्ट भरोसा टुटे, कसैसँग एकैपल्ट भरोसा टुटे, अनि फेरि विश्वास मान्दै मान्दिन म, तिमी मेरो लागि खास मान्दै मान्दिन म। देशको विकास हामीले गर्नु छ साँच्चै, देशको विकास हामीले, देशको विकास हामीले गर्नु छ साँच्चै, नमरुन्जेल लास मान्दै मान्दिन म, अघि बढ्नलाई त्रास मान्दै मान्दिन म। अलिकति मिस्टेक भयो, माफ गरौँ। लोग्ने स्वास्नी समान भन्ने बुझेकी छु, लोग्ने स्वास्नी समान, लोग्ने स्वास्नी समान भन्ने बुझेकी छु, लोग्ने स्वास्नी समान भन्ने बुझेकी छु, श्रीमतीलाई दास मान्दै मान्दिन म, तिमी मेरो लागि खास मान्दै मान्दिन म। तिमीसँग केही गर्ने हिम्मत छ भने, तिमीसँग केही गर्ने हिम्मत छ भने, केही गर्ने हिम्मत, तिमीसँग केही गर्ने हिम्मत छ भने, नमरुन्जेल लास मान्दै मान्दिन म, तिमी मेरो लागि खास मान्दै मान्दिन म, अनि जिउने आश मान्दै मान्दिन म, अनि जिउने आश मान्दै मान्दिन म। धन्यवाद।
फेरि पनि आफ्नो रचना वाचन गरिदिन हुनको लागि चाहिँ यस स्टेजमा बोलाउन चाहन्छु दिपा धितालज्यूलाई स्टेजमा आइदिनुहोला।
हिँड्दा हिँड्दै दोबाटोमा छोड्यौ निष्ठुरीले, बाचा कसम गाँठो पारी तोड्यौ निष्ठुरीले। हिँड्दा हिँड्दै दोबाटोमा छोड्यौ निष्ठुरीले। दिएकै थिए राजीनामा मन र मुटु तिम्रै नाममा, दिएकै थिए राजीनामा मन र मुटु तिम्रै नाममा, बाचा कसम गाँठो पारी तोड्यौ निष्ठुरीले। हिँड्दा हिँड्दै दोबाटोमा छोड्यौ निष्ठुरीले।
हामी आसन ग्रहणकै क्रमलाई जोड्नेछौँ।
आसन ग्रहणको क्रमलाई जोड्ने क्रममा चाहिँ म बोलाउन चाहन्छु घनश्याम अस्तित्वज्यू आसन ग्रहण गरिदिनु हुनको लागि छु र फेरि पनि आफ्नो रचना वाचन गरिदिन हुनको लागि चाहिँ हेमन्ता कडेलज्यूलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तिरस्कारको बदलामा गुण नदिएको न्युमा, आकाशका तारा अनि जुन नदिएको न्युमा। तिरस्कारको बदलामा गुण नदिएको न्युमा, आकाशका तारा अनि जुन नदिएको न्युमा। आज कति नारीहरू जिउँदै जलेका छन्, आज कति नारीहरू जिउँदै जलेका छन्, दाइजो अनि मोटरसाइकल सुन नदिएको न्युमा, दाइजो अनि मोटरसाइकल। सबैलाई नमस्कार, मेरो नाम हेमन्ता कडेल।
दिन पाएपछि रात बिर्सनु हुँदैन, दियो बाल्ने हात बिर्सनु हुँदैन, मैले ढोगेपछि देउता बन्यौ तिमी, मैले ढोगेपछि देउता बन्यौ तिमी, ढुङ्गाले औकात बिर्सनु हुँदैन, दिन पाएपछि रात बिर्सनु हुँदैन। लक्ष्यमा पुगी मातेका एक खुट्टाहरूले, लक्ष्यमा पुगी मातेका एक खुट्टाहरूले यात्राको सुरुवात बिर्सनु हुँदैन, दिन पाएपछि रात बिर्सनु हुँदैन। मान्छेलाई मान्छेले गन्नै छाड्यो रे, मान्छेलाई मान्छेले गन्नै छाड्यो रे, यसरी आफ्नो जात बिर्सनु हुँदैन, दिन पाएपछि रात बिर्सनु हुँदैन। अन्तिम शेर, झरे पनि बिरुवाकै लागि मल बन्छन्, झरे पनि बिरुवाकै लागि मल बन्छन्, शेखर पहेँला पात बिर्सनु हुँदैन, दिन पाएपछि रात बिर्सनु हुँदैन, दियो बाल्ने हात बिर्सनु हुँदैन। धन्यवाद।
छुटेछ कतै झोला आँसुको हिसाब थियो, जिन्दगीमा एउटा मात्रै त किताब थियो। नसोध्नुस्, नसोध्नुस् के थियो के थिएन त्यसमा, नसोध्नुस् के थियो के थिएन त्यसमा, कसैले फिर्ता पठाएको गुलाब थियो। छुटेछ कतै झोला आँसुको हिसाब थियो। समयले थुप्रै प्रश्नहरू सोधेको थियो मसँग, समयले थुप्रै प्रश्नहरू सोधेको थियो मसँग, खाम बन्द गरी सम्हालिराखेको जवाब थियो। छुटेछ कतै झोला आँसुको हिसाब थियो। यसको अन्तिम शेर, रुनेहरूका लागि त संसार पनि सानो छ। कसका लागि? रुनेहरूका लागि। रुनेहरूका लागि त संसार पनि सानो छ, हाँस्ने बहाना एक बोतल शराब थियो। छुटेछ कतै झोला आँसुको हिसाब थियो। धन्यवाद।
गजलकार अग्नि छेत्रीलाई अनुरोध गर्न चाहन्छु।
के जादु छ र खै त्यो बोलीमा त्यो अधरमा, के जादु छ र खै त्यो बोलीमा त्यो अधरमा, मुर्दाको नि आँखा खुल्छ तिमी आएपछि। सबैलाई नमस्ते। को भन्दा को कम हुन्छ शराब पिएपछि, तारा झारिदिने दम हुन्छ शराब पिएपछि। एक्लै विरक्त लाग्छ भने भट्टीमा जानुस्, एक्लै विरक्त लाग्छ भने भट्टीमा जानुस्, सारा संसार रमझम हुन्छ शराब पिएपछि, तारा झारिदिने दम हुन्छ शराब पिएपछि। अरूको कुरा सुन्ने कसैलाई फुर्सदै हुँदैन, अरूको कुरा सुन्ने कसैलाई फुर्सदै हुँदैन, आफ्नै कुरा उत्तम हुन्छ शराब पिएपछि, को भन्दा को कम हुन्छ शराब पिएपछि, तारा झारिदिने दम हुन्छ शराब पिएपछि।
त्यस्ता व्यक्तित्वहरूको जुन गजल सङ्ग्रहको एउटा समीक्षा भइरहेको छ, आज उहाँहरू सबै यो सायद मलाई लाग्छ यो समीक्षा कार्यक्रममा उपस्थित भइदिएको भए सायद कति खुसी हुनुहुन्थ्यो होला। मैले त्यो आफूले त्यो मनन गरिरहेको कुरा हो। र मलाई भन्न अर्को कुरा के पनि मन लागिरहेको छ भन्दा रचना वाचन गर्दैछु। यो मलाई लाग्छ गजल हो या होइन, यहाँहरूलाई मैले यहाँहरूलाई नै छोड्दैछु, किनभने गजल विशेष त गजलमा आज चाहिँ कार्यक्रम भइरहेको छ। गजल वाचनमा विशिष्ट अतिथि हुनुहुन्छ, यहाँ धेरै त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, गजलमा चाहिँ कलम चलाइरहनु भएको छ। हिजोको त्यो गाउँ भटुवा आज सहर पसेछ क्यारे, सहर गई भ्रष्टाचारी बनी उतैतिर बसेछ क्यारे। यहाँ चलन यस्तै छ, यहाँ चलन यस्तै छ, कसले पो के गर्छ, कसले पो के गर्नु हजुर। यहाँ चलन यस्तै छ, कसले पो के गर्नु हजुर। जुगो बनी जनताको रगत बेसरी चुसेछ क्यारे, जुगो बनी जनताको रगत बेसरी चुसेछ क्यारे। हिजो अस्ति पहुँचको धक्कु दिने त्यो ख्याउटे नेता, हिजो अस्ति पहुँचको धक्कु दिने त्यो ख्याउटे नेता उतै महल ठड्याई गाउँको झुपटी बिर्सेछ क्यारे, उतै महल ठड्याई गाउँको झुपटी बिर्सेछ क्यारे। गाउँको सबै भुलेपछि, गाउँको सबै भुलेपछि फस्नु थियो ऊ फसेछ क्यारे। कानुन यस्तै छ हजुर, बल्ल पो अख्तियार डसेछ क्यारे, बल्ल पो अख्तियार डसेछ क्यारे।
धन्यवाद। म धेरै कुरा नराखी बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आफ्नो रचना वाचन गरिदिनु हुनको लागि म गजलकार मिलन ओलीलाई हार्दिक अनुरोध गर्दछु।
छोडेर गए नि यो सहरको याद रहनेछ। आउन सकौँ, आउन हिँडौँ सँगै केही परसम्म, आउन हिँडौँ केही परसम्म, हाम्रो कुनै बेला यो सफरको याद रहनेछ। नदी सुकेर के भो बगरको याद रहनेछ। उजाड छ जताततै बालुवाको पहाड छन्, उजाड छ जताततै बालुवाको पहाड छन्, हामीले बनाएको घरको याद रहनेछ। नदी सुकेर के भो बगरको याद रहनेछ। छोडेर गए नि यो सहरको याद रहनेछ।
पुरानो भए पनि मैले गजल ल्यायो भए सायद अर्कै रौनक हुने थियो आज। त्यही पनि त्यो मैले पनि कहिलेकाहीँ यसो शराबको कुरा आए यसो गिलासको कुरा गरौँ थोरै एकछिन भनेर चाहिँ यतातिर लाग्यो। नजरको जाम पिलाउ गिलास खाली छ, नजरको जाम पिलाउ गिलास खाली छ, अधरको प्यास बुझाउ गिलास खाली छ। अरे नजरको जाम पिलाउ गिलास खाली छ, अधरको प्यास बुझाउ गिलास खाली छ। हृदयको गाउँमा साह्रै उदास छ मौसम, हृदयको गाउँमा साह्रै उदास छ मौसम, रहरको हात समाउ गिलास खाली छ, अधरको प्यास बुझाउ गिलास खाली छ। विरहको साँझ म एकाकी झरी साउनको, विरहको साँझ म एकाकी झरी साउनको, दुख्ने भो मनको यो घाउ गिलास खाली छ, अधरको प्यास बुझाउ गिलास खाली छ। मनाउ कसरी तिम्रो जिद्दी सम्झनालाई, मनाउ कसरी तिम्रो जिद्दी सम्झनालाई, आज धेरै नसताउ गिलास खाली छ, नजरको जाम पिलाउ गिलास खाली छ, अधरको प्यास बुझाउ गिलास खाली छ, अधरको प्यास बुझाउ गिलास खाली छ। धन्यवाद।
कवि, गजलकार, कथाकार, समग्रमा साहित्यकार घनश्याम अस्तित्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कविता र गजलको बारेमा व्याख्या गरिरहँदा जुन मैले पहिला रेडियोमा प्रोग्राम चलाउने बेला कविता विशेष कार्यक्रम सुरेश सुमन दाईले भन्नुहुन्थ्यो, दाई म मुक्त कविता गजल पनि सबै वाचन गर्छु भन्थ्यो। उहाँले भन्नुहुन्थ्यो होइन तिमीले कविता मात्रै वाचन गर्नुपर्छ भनेर उहाँले मलाई कवितामा मात्र वाचन गर्न दिनुभयो। साहित्यको यात्रामा, कविताको यात्रामा सहयात्रा यसरी गरिरहन पाउँदा निकै खुसी लाग्छ। हामीले कविता गजलको विधामा जुन कलम चलाइरहेका छौँ, जुन व्याख्या र विश्लेषण गर्छौँ, त्यो व्याख्या र विश्लेषण मात्र गर्ने नभएर अब हामी युवाहरू एकजुट भएर उठ्नुपर्छ, व्यवहारमा पनि लागू गर्नुपर्छ, यही भन्न चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यति बेला सम्मानितको पालो रहेको छ। सम्मानको लागि म बोलाउन चाहन्छु गजलकार प्रबल विष्टलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि टिकाराम उदासीलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरान वियोगलाई टेलिभिजनका सञ्चालक अमृत
भन्ने चाहिँ त्यो हुन्छ। सरल लेख्छौँ, सुनाउँछौँ, वा वा भन्छ, त्यो एउटा पार्ट हो होइन। त्यो साहित्यलाई त्यसले नराम्रो मैले नेगेटिभ दिँदैन नि त्यसले, किन हो भने पोजिटिभ हो भने कम्तीमा एउटा साहित्यकारमा लागिरहेको छैन, नराम्रो काममा लागिरहेको छैन। दोस्रो कुरा के छ भने त्यसले साहित्यलाई एउटा माया गरिरहेको छ होइन। जहाँसम्म स्तरीय प्रश्न हो त्यसमा के छ भने त्यो त समीक्षकले गर्छ, पाठकले गर्छ, त्यो पार्ट बेग्लै छ नि त। फेरि कविहरूको भिडमा मात्रै गएर चाहिँ समीक्षक खोजेर हुन्छ, समीक्षक नहुन सक्छ नि त। साहित्यको हरेक विधामा लेखिरहेको छ, आज लेखिरहेको छैन। पूर्व र पश्चिम कुरामा भन्छु, म जहिले पनि पूर्व साहित्यसँग सङ्गत गरेँ। मैले काठमाडौँ 4 वर्ष बसेँ पढ्दाखेरि सङ्गत मेरो पूर्वतिर हो, पोखरातिर, धरानतिर, झापातिर, त्यतिको साथीहरू मेरो अधिकांश साथीहरू अहिले पनि उतिका खल्लै हुन्छ नि, एक घन्टा अगाडि गफ के फरक पर्छ यहाँ होइन, खुला छ, आउँछ होइन। बसन्त ओली बसन्तीहरूको के अब पुस्ता अथवा आशिष कला वृक्षहरूको के भन्ने।
धेरै धन्यवाद दिन चाहन्छु।
आजका प्रमुख अतिथि टीकाराम उदासीलाई हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब भने कार्यक्रम समापन गरिदिनु हुन म आजका सभापति पुरन वियोगलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै मलाई एउटा कविता वाचन गर्न मन लाग्यो। कविता सरल छ, छोटो छ। थालेको मेरो बाबाले जिन्दगीका पहाडहरूबाट खसेका पसिना अनि जिन्दगीको खल्ती बेचेर इतिहासका क पोरी क लेख्नको लागि किनिदिएको कापीमा कबाट कलम लेख्न छोडेर कबाट कविता लेख्दा, जबाट जरायो लेख्न छोडेर जबाट जिन्दगी लेख्दा, मबाट म लेख्न छोडेर मबाट माया लेख्दा, हो मैले पबाट पिटाइ खाएको पटक पटक।
मलाई भारतमा बस्नुहुने सम्पूर्ण साथीहरूले र यस किताबमा समावेश 30 जना साथीहरूले चाहिँ यो कार्यक्रम काठमाडौँमा गर्नुपर्छ भन्ने कुरा थियो। अनि काठमाडौँमा कुरा गरियो, ज्ञान दाईलाई कुरा गरियो, कृष्ण बराललाई भनियो। अनि त्यसपछि के भन्नु भनेपछि मभन्दा अग्रज टीकाराम त दाङमै छ, तिमीहरू किन यहाँ आउँछौ भन्नुभयो क्या सिधै। अनि मलाई पनि गर्व लाग्थ्यो। मैले साथीहरूलाई पहिला पनि भनेको थिएँ, होइन दाङमै पनि हुनुहुन्छ काठमाडौँ बस्ने साथी, हाम्रो अग्रजहरू दाङमै हुनुहुन्छ, दाङमै केही गरौँ भन्दाखेरि कोही साथीले मलाई आलोचना पनि गर्नुभयो, तेरो घर दाङ, तैँले दाङमै कार्यक्रम गर्ने, संस्था भारतबाट चलाउने भनेर पनि दुई चारजना साथीहरूले आलोचना गर्नुभएको थियो। गरेर काठमाडौँ गएर धेरै खर्च गरेर ठुलो कार्यक्रम किन गर्ने, अब चारजना अग्रज भएरै चारजना सिक्नु हामीलाई ठुलो कुरा हो। त्यो सयौँ मान्छेहरू बोलाएर सयौँको भिडभाडमा त्यसरी कार्यक्रम गर्नु उचित हुन्न, किनकि हाम्रो लागि, हामी अनुजहरूको लागि टीकाराम दाइ जस्ता दुईजना भए पुग्छ। र संस्था स्थापना गर्दाखेरि र म यो ठाउँमा उभिन लायक बनाउने, यसरी स्टेजहरूमा जान लायक बनाउने चाहिँ छविलाल कोपिला, प्रबल विष्ट, दीपक समीरदेखि लिएर यहाँ बस्नुभएका सबै हुनुहुन्छ। किनकि दाङमा म 71 साल 70 सालतिर होला शुभारम्भ कार्यक्रममा पहिलोचोटि गएको थिएँ। त्यो शुभारम्भ भित्र्याउने छविलाल कोपिला हुनुहुन्छ। त्यसपछि अभियान गजल अभियान दाङ हामीले नै स्थापना गऱ्यो। दुईजना बसेर तिन भाइ बसेको थियौँ, भावना दिदी हुनुहुन्थ्यो, प्रबल दाई हुनुहुन्छ। र राप्ती साहित्य परिषदमा पनि मैले सचिव हुनुहुन्थ्यो बेला दाइ म राप्ती साहित्य परिषदबाट सदस्य लिएर साहित्यमा केही गर्न चाहन्छु भन्दाखेरि हुन्छ दाइ गरौँ ल भन्नुभयो। कुरा मलाई राख्नु भएको थियो र मैले पनि सन्तोष श्रेष्ठ, प्रबल दाइ दिपकसम्म धेरै राखेको थिएँ। गजलसम्म विषयमा धेरैवटा कार्यक्रम राम्रो गरौँ, अरूभन्दा भिन्न गरौँ भन्ने कुरा आयो। त्यसपछि उहाँहरूले पनि गर्नुभयो, तर नगर्नु भएन। अस्ति हामीले पनि अभियानबाट धेरैलाई सम्मान गऱ्यौँ, गजल प्रतियोगिता, अनलाइन प्रतियोगिता सबै गऱ्यौँ।